म सुरज घिसिङ, खरसाङ महकुमा सभापति, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट सम्पूर्ण खरसाङ 24 विधानसभा क्षेत्रका जनताहरूलाई म आह्वान गर्न चाहन्छु। आगामी जुन चाहिँ 23 तारिक हुन गइरहेको विधानसभा चुनावमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रार्थी सुश्री वन्दना राईलाई सम्पूर्ण विधानसभा क्षेत्रका जनताहरूले ज्यादाभन्दा ज्यादा भोट दिएर विजय गराउनुहोस् भन्ने म अपिल पनि गर्न चाहन्छु। विशेष आज यो प्रेस मिडियामा आउनुको कारण प्रत्यक्षमा हेर्दाखेरि हामीले अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि बिजिपी अनि बिजिपिएम छ र बिजिपीलाई भोट किन नदिनु भन्ने बारे हामी यहाँ छोटो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने बिजिपीलाई किन भोट नदिनु भन्दाखेरि बिजिपी कहिले पनि गोर्खाहरूको हितमा नरहेको स्पष्ट कुरोहरू हामीलाई बुझ्नमा आएको छ। किनभने बिजिपीले जहिले पनि गोर्खाहरूलाई मास्ने एउटा षड्यन्त्र गरिरहेको छ। जस्तै आसामका हाम्रा माननीय सांसद महोदय मणिकुमार सुब्बाज्यूलाई उहाँलाई नेपालको नागरिक हो भन्ने लान्छना लगाउने पनि बिजिपी हो। जसले फेरि अर्को कुरा हाम्रो गोर्खा जातिकै यहाँ छिमेकी राज्यमा 35 वर्ष शासन गर्ने पवन कुमार चामलिङज्यूलाई पनि नेपालको नागरिक हो भनेर लान्छना लगाउने पनि बिजिपी नै हो। त्यसै कारणले जुन चाहिँ 1954 एडजस्ट एक्ट थियो, यो भूभाग दार्जिलिङ भूभाग चाहिँ बङ्गाल सरकारलाई रेखदेख गर्नुको निम्ति मात्रै दिएको थियो, जसले गर्दाखेरि विदेशीको पालोमा बङ्गाल सरकारबाट कुनै हस्तक्षेप भएको थिएन यो भूभागमाथि। तर बिजेपी सरकार आएपछि बिजेपी सरकारले 2018मा 1954 एडजस्ट एक्टलाई रिपिल गरेर यो सम्पूर्ण दार्जिलिङको भूभाग बङ्गाल सरकारलाई सुम्पियो। त्यस पश्चात दार्जिलिङ पहाडमा जग्गा जग्गामा this land belongs to West Bengal government भनेर आयो। अनि 5 डिसिमल जसले चाहिँ हाम्रो यहाँको जो जमिनसितै आएको यहाँको पक्का रैथाने गोर्खाहरूलाई एउटा मतलब यस्तो पट्टा दिन खोज्यो जुन चाहिँ 5 डिसिमलले शरणार्थी पट्टा, जसले गर्दाखेरि यहाँको मान्छेलाई धेरै असुविधा हुन पुग्यो। र यो कतिवटा चिजहरू छ बिजेपीबाट यही स्पष्ट हुन्छ कि हाम्रो गोर्खे मतलब गोर्खे सन्तानमाथि बिजेपीको दृष्टिकोण चाहिँ एकदमै खराब छ। त्यसै पनि हाम्रा अतुल्य गोर्खे पिता सुभाष घिसिङले बिजेपीलाई बेडीको खुट्टा पनि दिने लायकको छैन त्यसै भनेको होइन। किनभने सुभाष घिसिङ एउटा यस्तो व्यक्ति थिए जसकोमा राजनीतिक दूरदर्शिता थियो। उहाँकोमा धेरै दूरदर्शिताको कारणले उहाँहरूले पहिलाबाट नै यो कुराहरू भनिसकेको थियो, बिजेपीलाई बेडीको खुट्टा दिनु पनि लायकको छैन भनेर। तर आज आएर हेर्छु त्यही जेएनएलएफको मान्छेले जेएनएलएफको क्याडरहरूदेखि लिएर जेएनएलएफको नेतृत्वहरू लिएर त्यही बिजेपीलाई सहयोग गर्दैछ। र म सम्पूर्णलाई जानकारी गराउँछु, मतलब यहाँबाट आह्वान गर्न चाहन्छु, बिजेपी यस्तो पार्टी हो जसले चाहिँ हाम्रो गोर्खा जातिलाई मास्ने षड्यन्त्र गरिरहेको छ। किनभने 2022मा जब जिटिए इलेक्सन हुन गइरहेको थियो त्यति बेला सुभाष घिसिङले जुन चाहिँ जिटिएको लिगल भ्यालिडिटीबारे हाइकोर्टमा जुन चाहिँ केस गरेको थियो, त्यो केसको माध्यमबाट एउटा सुप्रिम कोर्टले भर्डिक्ट दिएको थियो कि यसको लिगल भ्यालिडिटीबारे तुरन्तै चाँडैभन्दा चाँडै फैसला सुनाउनु पर्छ भनेर।
तर त्यति बेला पनि बीजेपीले हामी यो जिटिएको बारेमा जिटिएको इलेक्सन रोक्छौँ भनेर जिटिएको बारेमा दिल्लीमा गएर यही हाम्रो सांसद महोदय राजु विष्टले उहाँको सम्पूर्ण अधिवक्ताहरूको टिम लगाएर यो चिजलाई ढाकछोप गरेर जिटिए चुनाव हुने मितिसम्म यसलाई ढाकछोप गरेर चाहिँ राख्यो। मतलब जिटिएको नोटिफिकेसन निकाल्नु दियो। नोटिफिकेसन त्यसमा पनि हामी स्पष्ट बुझ्छौँ कि बीजेपी पनि जिटिएको पक्षमा छ र त्यसकारण पहाडमा अहिले जति पनि चलखेल भइरहेको छ, मलाई लाग्छ पहाडमा जसले पनि बीजेपीलाई भोट दिन खोज्दैछ अथवा क्षेत्रीय दलहरूले सहायता गर्दैछ, म उहाँहरू सम्पूर्ण साधारण साधारण क्याडरहरूलाई म 10 औँला जोडी बिन्ती गर्छु। यो दार्जिलिङ पहाडमा बीजेपीलाई भोट दिनु भनेको सुँगुरले जून हेरेको जस्तो मात्रै हो। यो बीजेपीले केही हुनेवाला केही दिनेवाला छैन बीजेपी सरकारले। किनभने विगतमा 14को इलेक्सनमा 19को इलेक्सनमा पिपिएसको कुरा उठेको थियो, जनजातिको कुरा उठेको थियो। त्यसबारे के चाहिँ बीजेपीले एउटा ठोस कदम चाल्यो? बीजेपीले अहिलेसम्म जबकि हामीले 2009देखि एमपी दिएको थियौँ, 2014सम्म उसको सरकार थिएन, तर 2014देखि 2024सम्म उसको पूर्ण बहुमत सरकार हुँदा पनि गोर्खा जातिलाई किन, गोर्खा जातिको भविष्यलाई किन उनीहरूले सोच्न सकेन, किन रेखदेख गर्नु सकेन? यो एउटा ठुलो प्रश्न चिन्ह छ। मान्छेहरूले भन्छ बीजेपीले हामीलाई कोभिडको टाइममा चामल आँटा दियो भनेर, तर त्यो एउटा साधारण भ्रम मात्र हो। सरकारको दायित्व हुन्छ कुनै पनि सरकारले आफ्नो नागरिकलाई जस्तै परिआएको परिस्थितिहरूबाट निकालेर उहाँहरूलाई बचाउने, उहाँहरूलाई नागरिकलाई सुरक्षित दिने त्यो एउटा सरकारको दायित्व हो र यो कुरोमा हामी विश्वास राख्छौँ। किनभने मैले भनिहालेँ, यो बीजेपी यस्तो सरकार हो जसले चाहिँ गोर्खाहरूलाई कहिले भलो चाहँदैन अनि भविष्यमा पनि चाहनेवाला छैन। किनभने बीजेपीको जति पनि क्रियाकलापहरू हामी हेर्छौँ, हिजो अस्ति नरेन्द्र मोदी आयो, हाम्रो दार्जिलिङ पहाडको लागि के उहाँले घोषणा गर्नुभयो? विकासको कुरा गर्छ। विकास त सरकारले दिनुपर्ने चिज हो। त्यो हाम्रोबाट उठाएको रकम जसलाई चाहिँ हामीले ट्याक्स तिरेको छौँ, त्यो ट्याक्सको पैसाले विकास आउँछ। विकास भनेको नेभर एन्डिङ प्रोसेस, कहिले पनि विकास भन्ने कुरो सकिँदैन। तर हाम्रो जातिको अस्तित्व, हाम्रो जातिको आइडेन्टिटी, हाम्रो माग त्यो हो, हामीले त्यो चाहेको हौँ। हाम्रो जाति अहिले सङ्कटमा छ। आसामलाई हेरौँ, जुन बेला एनआरसी लागू गर्यो, आसाममा हाम्रो कति गोर्खा जातिहरू बिलिबाट भयो। आज हाम्रो दार्जिलिङ पहाडमा हेरौँ, पश्चिम बङ्गालमा हेरौँ, एसआइआर जब लागू गर्यो, एउटा बुथमा मिनिमम पनि 50-60 जना मान्छेको डिलिटिङ लिस्टमा परेको छ। के त्यो डिलिटिङ लिस्टमा पर्ने व्यक्तिहरू हाम्रो गोर्खा होइन? यहाँको रैथाने होइन? जसले चाहिँ भारत सरकारलाई एउटा सैनिकको रूपमा 24 वर्ष सर्भिस दिएर, आफ्नो दिलो ज्यान दिएर देशको सेवामा खटिआएको एउटा भूतपूर्व सैनिकको पनि डिलिटिङ लिस्टमा आयो। कसरी आयो? यहाँ त हामीलाई धेरै हेला होचो गर्ने प्रथा बीजेपीले अप्नाइरहेको छ। कसरी हुन्छ यो जातलाई मास्ने, हाम्रो गोर्खा जातिलाई मास्ने? यो एसआइआरले हाम्रो गोर्खा जातिमा धेरैभन्दा धेरै गोर्खा जातिको नाम काटेको छ। यो एसआइआरमा प्रत्येक बुथमा हेरौँ 50-60 जनाको छ। खरसाङ 24 विधानसभा क्षेत्रमा जम्मा 296वटा बुथ छ। 296वटा बुथमा एउटामा 50-60वटा कति मतलब डिलिट भयो भने सम्पूर्णमा कति डिलिट भयो होला? हामी यसै पनि धेरैभन्दा धेरै खरसाङ महकुमाभित्र हामीले खरसाङ ब्लकको मात्रै कुरा गर्दाखेरि 2400, लगभग 2400 चान्चुन हामीले डिलिटिङ लिस्टमा पायौँ। यो यस्तो कतिवटा चिजहरू छ। यो बीजेपीले एउटा सानोभन्दा सानो चिजमा ट्याक्स लगाएको छ, जसले चाहिँ हाम्रो गरिब दुखीलाई बाँच्न एकदमै गाह्रो परिरहेको छ। तपाईँहरूलाई थाहा छ, बीजेपीको जुन चाहिँ जीएसटी भन्छ, यो जीएसटी अहिलेसम्म भारतवर्षको राजनीतिक इतिहासमा हेर्दाखेरि कुनै पनि सरकारले शिक्षा जस्तो एउटा चिजमा पनि यो जीएसटी लागू गरेको थिएन, तर बीजेपी सरकारले शिक्षा जस्तो एउटा सुन्दर एउटा विद्याको जहाँबाट हामीले ज्ञान आर्जन गर्छौँ त्यस्तो चिजमा पनि जीएसटी लागू गरेको छ। यो कुरा त स्पष्ट बुझ्नुपर्छ अब दार्जिलिङ पहाडको जनताहरूले, किनभने यो कतिवटा चिजहरूले गर्दाखेरि हाम्रो दिनदिनै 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 हाम्रो इकोनोमीदेखि लिएर हाम्रो दार्जिलिङको सबै बिस्तारै बिस्तारै ध्वस्त हुनेपट्टि जाँदैछ। र अर्को कुरो, त्यसै कारण बीजेपीलाई भोट दिनु भनेको आत्महत्या गर्नु सरह हो। बीजेपीलाई भोट दिनु भनेको आत्महत्या गर्नु सरह हो। त्यसै कारण म सम्पूर्णलाई आह्वान गर्छु, यसपालिको विधान सुश्री वन्दना राई हुनुहुन्छ, उहाँलाई विपुल मतले विजयी गराउनुहुन्छ भन्ने म आशा पनि राख्दछु। अनि अर्को कुरो, जुन चाहिँ बगानको 220 अहिलेको जमानामा मिडियामा छौँ, प्रत्येकको हातमा एन्ड्रोइड फोनहरू छ। अझै पनि हाम्रो चिया बगानका श्रमिकहरू 250मा 30 रुपियाँ पिएफलाई काटेर 220 रुपियाँको जीवन आर्जन गरिरहेको छ। यो कसरी सम्भव छ? कसरी पोसिबल छ? बङ्गाल सरकार किन चुप छ यो विषयमा? बङ्गाल सरकारले दार्जिलिङ जिल्लालाई किन अवहेलना गरिरहेको छ? किन जबरजस्ती 5 डिसिमल थोप्न खोजिरहेको छ? 220ले हाम्रो सम्पूर्ण चियाबारीमा खटिखाने मजदुरहरूले के घर धान्न सक्ला? त्यसै कारण आज जिटिएको कमजोर, जिटिएको फेलर, बङ्गाल सरकारको फेलियरले गर्दाखेरि आज हाम्रो पहाडको म्याक्सिमम युवा युवतीहरू, पढालेखा युवा युवतीहरू परदेश पलायन हुनु परिरहेको छ। यो कतिवटा चिजहरू छ। त्यसै कारण म भन्छु, पहाडको क्षेत्रीयवाद बचाउनुको निम्ति, आफ्नो जातित्व बचाउनुको निम्ति, आफ्नो अस्तित्व माटो बचाउनुको लागि यसपालि आइजिजिएफ मैदानमा उत्रेको छ। यसलाई हामीले एउटा युद्धको रूपमा लिएको छौँ। हामी कुनै पनि हदसम्म जान तयार छौँ आफ्नो जाति र माटोको निम्ति। यसै कारण सम्पूर्ण खरसाङ विधानसभा क्षेत्रका मतदाताहरूलाई म अपिल गर्न चाहन्छु, म नम्र निवेदन गर्न चाहन्छु, यसपालि तपाईँहरूले एउटा स्वच्छ हिमाल जस्तो अटल स्वच्छ हृदय भएको एउटा निस्वार्थ कुनै पनि दाग नलागेको व्यक्ति अजय एडवर्ड सर हुनुहुन्छ। अजय एडवर्डलाई हेरेर तपाईँहरूले विपुल मत दिएर विजय गराउनुहुन्छ भन्ने म यहाँबाट अपिल गर्न चाहन्छु। धन्यवाद। यो त एउटा पोलिटिकल स्ट्यान्ड मात्रै हो, किनभने बिहारको घटना त हाम्रो आँखाको अगाडि छ नि। जब डिलिट भयो, डिलिट भयो, that's it, that's final. त्यसमा रिकभर गर्ने त कुनै मौका नै दिएन बिहारमा। अब त्यही एसआर पश्चिम बङ्गालमा लाग्दैछ, दार्जिलिङमा लागिरहेको छ। जो डिलिट भयो त भयो, यसमा त फेरि फर्केर आउँछ भन्ने म चान्स देख्दिनँ। अब म हेर्दैछु आज सुप्रिम कोर्टले अस्ति एउटा भर्डिक्ट दिएको थियो इसिआईलाई, तपाईँले 21 तारिकभित्रमा फेरि यो एजुकेसनमा परेको लिस्टहरूलाई फेरि हेरेर एकपल्ट निकाल्ने भनेर। तर जुन चाहिँ प्रत्येक पार्टीको भोटर लिस्ट आएको छ, त्यसमा जुन चाहिँ डिलिटिङ लिस्टहरू आएको छ, के अब त्यो मान्छेहरूले भोट हाल्नु पाउँछ? पाउँदैन नि त, अभियसली दिँदैन। न त इसिआईले त्यसलाई प्रोभाइड गर्छ, न त कुनै पार्टीको त्यहाँ बस्ने प्रतिनिधिले प्रोभाइड गर्छ। किनभने अब आज निस्केको लिस्ट त कि भोलि बिहानसम्म उनीहरूले प्रत्येक पार्टीहरूलाई जसले चाहिँ विधानसभामा पार्टिसिपेट गर्दैछ त्यो पार्टीहरूले दिनु सक्छ? त्यो पोसिबल कसरी हुन्छ? छैन नि त। त्यस कारणले यो आज जुन चाहिँ सुकुनामा जे जस्तो बोल्दैछ खालि एउटा पोलिटिकल स्ट्यान्ड हो। हाम्रो गोर्खा जातिलाई मार्ने षड्यन्त्र पूर्ण रूपमा यिनीहरूले सोचिसकेको छ। यिनीहरूले एउटा धर्म र जातको राजनीति गर्छ। त्यसकारण हामी पहाडमा कुनै धर्म पनि छैन, कुनै जात पनि छैन, एउटै जाति हो, गोर्खा जातिको हिसाबले बसेको छौँ। त्यसकारण हामी सबै गोर्खा जाति एकमुष्ट भएर नै बस्नुपर्छ। अब चुनाव प्रचारमा हेर्दाखेरि एज अ म खरसाङ महकुमाको सभापतिको हिसाबमा म 16वटा समष्टि छ खरसाङ विधानसभा क्षेत्रमा, 16वटा समष्टिमा हामीले यति राम्रो रेस्पोन्स पाएको छौँ। हामी 100मा 110% जित्ने तर्खरमा छौँ। खालि हामीले 23 तारिकको दिनलाई मात्रै पर्खिरहेका छौँ अनि 4 तारिक जुन चाहिँ रिजल्ट हुन्छ त्यसलाई मात्रै पर्खिरहेका छौँ। हजुर, हामी एकदमै आशावादी मात्रै नभएर पूर्ण विश्वास पनि छ यसपालि जनताहरूले हामीलाई, किनभने धेरै जग्गामा हामीले यस्तो सपोर्टहरू पाएको छौँ जो एउटा साइलेन्ट मेजोरिटीहरू पनि छ। सायदै त्यस्तो साइलेन्ट मेजोरिटी अहिलेसम्म निस्किएको थिएन। जहाँ हाम्रो सङ्गठन अलिकति कमजोर थियो, त्यो कमजोर ठाउँमा पनि हामीलाई धेरै राम्रो welcome स्वागतहरू गरेको देखियो। हामी यति विश्वास छौँ कि हामी 100मा 110% यसपालि आइजिजेएफ वन्दना राईले नै जित्नुहुन्छ।
युएई का लागि PSBD security guard चाहिएको छ। Position available: PSBD security guard, Sira security guard, housekeeping trainer. Male height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 45 वर्षसम्म। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Client interview 27 April 2026 at Future Vision Tour and Travel, Siliguri, near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri, West Bengal.